कैलालीको लम्कीचुहा नगरपालिका 9 प्रतापपुरका किसान गोकर्ण ओलीले 3 बिघा जग्गामा व्यावसायिक रूपमा नै स्याउ खेती गर्दै आएका छन्। विक्रम सम्वत 2078 माघमा ओलीले भारतको हिमाचल प्रदेशको बिलासपुरबाट स्याउका बिरुवा ल्याएर रोपेका थिए। ओलीले 3 सिजनमा लटरम्म स्याउ फलाइसकेका छन्। त्यस्तै अर्का किसान हर्कबहादुर विकले पनि यस वर्षदेखि गोदावरी नगरपालिका 7 टेकुला टोलमा 6 बिघा जमिन भाडामा लिएर स्याउ खेती सुरु गरेका छन्। तराईको तापक्रममा फल्न सक्ने 1100 बढी स्याउका बिरुवा रोपिएको छ। किसान हर्कबहादुरका अनुसार चर्को गर्मीमा पनि फल्न सक्ने उन्नत प्रजातिको गोल्डेन, गाला, रोटा र फुजी प्रजातिको स्याउ लगाइएको हो। तराईका क्षेत्रमा नौलो मानिएको स्याउ खेतीका लागि उनले 6 लाख रुपैयाँ लगानी भइसकेको बताए। तराईमा पनि स्याउ खेती उत्पादन हुने कुरा थाहा पाएपछि विकले व्यावसायिक रूपमा स्याउ खेती सुरु गरेका हुन्।
तराईमा स्याउ पनि फल्छ भन्ने थाहा पाइयो सर। थाहा भइसकेपछि यो एउटा नयाँ ज्ञान लिनको लागि अब सुनेको छु तराईमा पनि त्यो हर्बल 99 भन्ने एउटा स्याउको जात हुँदो रहेछ, त्यो जात चाहिँ फल्छ तराईमा भन्ने किसिमले अहिले मैले यो स्याउको बोटा रोपेको छु सर।
विकले स्याउ खेतीसँगै अम्बा, सुन्तला, कागती, टिमुर, शीतलचिनी, केरा र उन्नत जातका अन्य फलफूल लगाएका छन्। परम्परागत रूपमा रैथाने स्याउ उत्पादन गर्दै आएका किसानले अहिले आधुनिक प्रविधिबाट गर्मी ठाउँमा पनि नयाँ नयाँ प्रजातिका स्याउ लगाउन थालेका छन्। बिरुवा लगाएको 2 वर्षमै फल्ने हुँदा यस खेतीतर्फ आकर्षित भएको उनको भनाइ छ।
सर यसमा 1150 जति बोटा रोपिसकेको छु सर मैले। यो स्याउ फलाएर वैदेशिक रोजगारीका लागि धेरै साथीहरू प्लान भइसके। वैदेशिक रोजगारीतिर नगएर यतैतिर केही गरेर मार्केटतिर यसलाई बेच्न सक्छु कि भनेर लागेको छु सर।
स्याउ खेती गर्दाको सुरुवातमा नै कृषि ज्ञान केन्द्र कैलालीले बिरुवा खरिद, सिंचाई र तारबारका लागि अनुदान दिएको थियो। कृषि ज्ञान केन्द्र कैलालीका सहायक प्रमुख टेकबहादुर विष्टले कैलालीमा स्याउ खेती परीक्षणको क्रममा रहेको बताए। उनले स्याउ खेती गर्ने किसानलाई कृषि ज्ञान केन्द्र कैलालीले आवश्यक सहयोग गर्ने जानकारी दिएका छन्।
कैलाली कञ्चनपुरमा यदाकदा केही जसले चाहिँ यो M99 जातको हाइब्रिड प्रजातिको स्याउ रोपेका छन्, यो अहिले परीक्षणकालमा छ। 2-3 वर्ष अझै हेर्छौँ। यदि यो सफल भयो भने यसलाई प्रदेश सरकारको नीतिमा पनि इन्सर्ट गरेर हाम्रो वार्षिक कार्यक्रममा पनि यसलाई छिराएर अनि त्यसपछि थप बगैँचा विस्तार गर्ने, थप मतलब चाहिँ यसमा उद्यमीहरू जोड्ने अनि योसँग यसलाई अलिकति आकर्षित बनाउने ढङ्गले हामी अगाडि बढ्छौँ होला।
भारतबाट वर्षेनी करोडौंको स्याउ भित्रिने गरेको नेपालमा तराईमा पनि धेरै जग्गा भएका अरू किसानले पनि स्याउ खेती गरेमा कृषकले राम्रो आर्थिक लाभ लिन सक्ने र स्याउकै लागि स्वदेशी रकम विदेशिने क्रम बन्द हुन सक्ने सम्भावना प्रबल देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।